नमस्कार, मिसन दर्पणमा स्वागत छ। अब आज दिनभरका खबर। पछिल्ला केही दिन यता पश्चिम तराई क्षेत्रमा अत्यधिक गर्मी बढ्दै जाँदा जनजीवन प्रभावित बनेको छ। विशेष गरी लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागमा तापक्रम बढेसँगै दैनिक गतिविधि, स्वास्थ्य सेवा, व्यापार व्यवसाय तथा कृषि क्षेत्र समेत प्रभावित हुन थालेका छन्। बाँके, बर्दिया, दाङ, कैलाली, कञ्चनपुर लगायत जिल्लामा दिउँसोको समयमा सडक तथा बजार क्षेत्र सुनसान देखिन थालेका छन्। सरकारले विपन्न वर्गको स्वास्थ्य उपचारका लागि निशुल्क स्वास्थ्य पोर्टल सुरु गरेपछि त्यसमार्फत निशुल्क सेवा लिनेको संख्या 1200 नाघेको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयले निशुल्क स्वास्थ्य उपचारको संवैधानिक हक कार्यान्वयन गर्न गत वैशाख 3 गतेदेखि आपतकालका वैशाख 3 गतेदेखि अस्पतालका निशुल्क शय्या सम्बन्धी सूचना दिने अनलाइन प्रणाली निशुल्क स्वास्थ्य पोर्टल सञ्चालनमा ल्याएसँगै विपन्न वर्ग लाभान्वित भएका हुन्। देशभरका सबै अस्पतालमा गरी तत्काल कुल 23,456वटा शय्या उपलब्ध रहेका छन्। 2356 शय्या पूर्णत निशुल्क उपलब्ध शय्यामध्ये हाल 354 शय्यामा बिरामी रहेका छन्। त्रिभुवन विश्वविद्यालयमा कार्यरत झण्डै 1600 कर्मचारीहरू आन्दोलनमा उत्रिएका छन्। त्रिवीका प्राध्यापक र कर्मचारीहरू पेन्सनको माग गर्दै त्रिवी उपकुलपति कार्यालय अगाडि 2 महिनाभन्दा बढी समय अर्थात् 65 दिनदेखि अनिश्चितकालीन धरना दिइरहेका छन्। त्रिवीले प्राध्यापक र कर्मचारीहरूलाई पेन्सन उपलब्ध गराउँदै आएकोमा 2066 भदौ 26 गतेदेखि पेन्सन खाने पदाधिकारीहरूले गोप्य रूपमा पेन्सन हटाउने निर्णय गरेको थियो। सरकारले 2075 असार मसान्तसम्म स्थायी नियुक्ति पाएकाहरूलाई पेन्सन दिँदै आएको छ। त्यसपछि त्रिवीमा कार्यरत प्राध्यापक र कर्मचारीहरूले 2076 सालदेखि पेन्सन पाउनुपर्ने माग गर्दै आएका छन्। दुरुपयोग अनुसन्धान आयोगले गत वर्ष भएको ई पासपोर्ट टेन्डर अनियमितता अनुसन्धानमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याललाई पक्राउ गरेको छ। उनीसँगै केही उच्च पदस्थ सरकारी अधिकारीहरूलाई अख्तियारबाट खटिएको टोलीले निगरानीमा राखेको छ। अर्याल पक्राउ हुनु अघि सोमबार मात्रै प्रधानमन्त्री बालेन शाहले अख्तियारका पदाधिकारीहरूलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा भेटेका थिए। मुस्ताङमा 2 हप्तादेखि सशस्त्र प्रहरीले समातेका बीवाईडी कम्पनीको चिनिया विद्युतीय गाडी फुकुवा गरिएको छ। सशस्त्र प्रहरी बल नेपालले जोमसोम र कोरला नाकामा नियन्त्रणमा लिएका ती गाडी अस्ति आइतबार बेलुकादेखि फुकुवा गरेको सशस्त्र प्रहरी बल नेपाल 33 नम्बर गुल्म जोमसोमले जनाएको छ। सशस्त्र प्रहरी बल नेपाल 33 गुल्मका सशस्त्र प्रहरी नायब उपरीक्षक भेषराज गिरीले ती गाडीलाई सम्बन्धित पक्षको जिम्मामा लगाएको जानकारी दिएका छन्। चिकित्सा शिक्षा आयोगले छात्रवृत्ति अनुदान सम्बन्धी कार्यविधि 2083 स्वीकृत गरी जारी गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा प्रधानमन्त्री बालेन शाहको अध्यक्षतामा आज बसेको आयोगको बैठकले उक्त निर्णय गरेको हो। प्रधानमन्त्री शाहको प्रेस तथा अनुसन्धान विज्ञ दिपा दाहालका अनुसार शिक्षा तथा खेलकुद र अर्थ मन्त्रालयबाट सहमति प्राप्त भएको 24 घण्टा नबित्दै आयोगले कार्यविधि पास गरेर विगतदेखिको कानुनी अस्पष्टता र समस्यालाई दीर्घकालीन रूपमा समाधान गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरण सम्बन्धी जिल्ला अदालत काठमाडौँमा सुनवाई भइरहेको मुद्दा हेर्दा हेर्दैमा राखिएको छ। 5 दिनदेखि सुनवाई भइरहेको यो मुद्दा हेर्दा हेर्दैमा भोलि बुधबारका लागि पेशी तोकिएको छ। गत जेठ 27 गतेदेखि यो मुद्दा न्यायाधीश तेजबहादुर खड्काको इजलासमा सुनवाई भइरहेको छ। न्यायाधीश खड्काले भुटानी शरणार्थी मुद्दा प्रकरणको फाइल अध्ययन गर्न समय लाग्ने भएका कारण आज अपराह्नपछि सुनवाई रोकेर हेर्दा हेर्दैमा भोलिका लागि पेशी राखिएको हो। गएको जेठ महिनामा मात्रै 61,000 भन्दा बढी नेपाली नागरिकहरू रोजगारीका लागि विदेश गएका छन्। वैदेशिक रोजगार विभागका अनुसार जेठ महिनामा 100 देशमा 61,072 नेपाली रोजगारीको खोजीमा गएका हुन्। वैदेशिक रोजगारीमा जाने 7,374 जना महिला रहेका छन् भने पुरुषहरूको संख्या 53,698 रहेको छ। यसरी जानेमा बिदामा आएर फर्किनेको संख्या 29,462 रहेको छ। नयाँ श्रम स्वीकृति लिएर जानेहरू भने 31,701 जना रहेका छन्। यस्तै पछिल्लो समय सिपयुक्त जनशक्ति विदेशिने क्रम पनि बढेको छ। शेयर बजार लगातार चौथो कारोबारको दिन घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 6.31 अङ्कले घटेर 2705.45 बिन्दुमा झरेको छ। आज म्युचुअल फन्ड र व्यापार बाहेकका सबै समूहका सूचक घटेका छन्। आज 177वटा कम्पनीका शेयर घटेकोमा 80वटा बढेका छन्। यस्तै 15वटा कम्पनीका शेयर भने घटबढ भएका छैनन्। आज नेप्सेसँगै कारोबार रकम पनि घटेको छ। हिजो 4 अर्ब 41 करोडको कारोबार भएकोमा आज 355वटा कम्पनीका 1 करोड 7 लाख किता शेयर 4 अर्ब 4 करोड रुपियाँमा किनबेच भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान युद्ध अन्त्य सम्बन्धी सहमतिमा हस्ताक्षर भइसकेको र त्यसका विस्तृत विवरण छिट्टै सार्वजनिक हुने बताएका छन्। G7 सम्मेलनका क्रममा फ्रान्सका राष्ट्रपति एमानुएल माक्रोसँगको कुराकानीमा ट्रम्पले युद्ध अन्त्य सम्बन्धी सहमतिमा हस्ताक्षर भएको छ भन्न पाउँदा आफूलाई एकदमै खुसी लागेको बताएका छन्। अमेरिकी वरिष्ठ अधिकारीहरूले सम्झौतामा उल्लेख भएका विषयहरू खुलाउन सुरु गरेका छन्। सम्झौतामा औपचारिक हस्ताक्षर शुक्रबार जेनेभामा भएकै दिन होर्मुज जलमार्ग पुनः खुल्ला हुने भएको छ। यसै हप्ता इरानको परमाणु कार्यक्रमबारे प्राविधिक वार्ता पनि सुरु हुने बताइएको छ।